Hello guys, welcome to my channel. आज चाहिँ म नेपाली मुभी गोपीको चाहिँ ट्रेलर रियाक्सन गर्न गइरहेको छु र यसमा चाहिँ मेन भूमिकामा बाँधिनु भएको छ नेपाली एक्टर, भर्सटाइल एक्टर विपिन कार्की, वर्षा राउत र सुरक्षा पन्तको मेन भूमिका रहेको छ। र चाहिँ यो मुभी चाहिँ अल ओभर नेपाल चाहिँ माघ 18 गते फेब्रुअरी 1मा चाहिँ रिलिज हुँदैछ, हेर्न नछुटाउनु होला। र आज चाहिँ यसको ट्रेलर कस्तो बनेको छ भनेर चाहिँ यसको चेक गरौँ। Let's check it out. र चाहिँ म चाहिँ यो ट्याबमा हेरेर रियाक्ट गर्नेछु, तपाईँहरू चाहिँ अगाडिको स्क्रिनमा हेरेर रियाक्ट गर्नु होला। Let's check it out, okay.
छ्या सुधीर, गोबर गनाइरहेछ।
गोठालो भएपछि गोबर त गनाउँछ त। ब्रिटिस लौरे हो र अत्तर बास्ना आउनलाई? आज तिमी जे खान्छौ त्यही खुवाउने मुडमा छु है।
मलाई नि मोही खान मन छ।
दाँत माझेर आउँ त।
सही, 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 सही रोमान्स।
हजुरको ग्रिन कार्डको कुरा कहाँ पुग्यो?
यो फेरि ग्रिन कार्डको कुरा धेरै नभन्नु नि फेरि। लाल बाबुजी मन्त्री भएछन्, जागिर फुस्केला मेरो। अरूका छोरा विदेश गएर आइफोन बोकेर आउँछन्, आफ्नो छोरो गोठालो पऱ्यो ऊ दुध बोकेर आउँछ।
हामीले गौमाताको यत्रो स्याहार गरेका छौँ, मरेपछि त सजिलै बैतडी तरिन्छ होला।
हामीले मर्नलाई गाई पालेका हौँ र माधवजी? हामीले त बाँच्नलाई पालेका हौँ।
ईश्वरको रूप त्यसै प्यारो लाको होइन, आमा भन्दा ठुलो ईश्वर अरू कोही छैन।
बिचरा गोठालालाई कसले पत्याउँछ र?
वर्षा राउत।
गोपीका गोपिनीहरू त 16,000 थिए रे नि त।
गोपिनी चाहिँ होइन, मलाई गाई चाहिँ 16,000 बनाउने मन छ।
यो सामान, दाना पानी के के जाति हो, मै किनेर ल्याइदिइहाल्छु नि।
आफ्नो मामालाई के दुःख दिइरहने भनेर नि।
फ्रीमा गर्छु भनेको छु त भान्जा बाबु।
एक्टिङ चाहिँ बवाल के।
दानाको भाउ जथाभावी बढिरहेको छ, त्यसमा चाहिँ नियमन नगर्ने।
किसानले दुधको भाउ बढाउनु पर्यो भनेदेखि चाहिँ सधैँ आन्दोलन नै गर्नु पर्यो।
यस्तै हो भने अब गाईले दुध होइन, चाँदीको झोल दिनुपर्छ।
लगानी नबढाउने हो भने चाहिँ अहिले हाम्रो फार्म बन्द गर्नुपर्ने अवस्थामा छ। किन कुरा बुझ्नुहुन्न?
फार्म बन्द गर्ने गर।
8%मा लिएको लोनको इन्ट्रेस्ट थाहा नै नपाई बढेर 14% पुग्छ यार। पहिले पहिले साहुहरूले पछाडि जिरो थपेर लुट्थे, आजभोलि ब्याङ्कहरूले आफू खुसी ब्याज बढाएर लुट्छ। पहिले पो एक्सपिरियन्स थिएन, अब त भयो नि। अब एकचोटि मलाई इन्भेस्ट गरिदिनुहोस्।
गाईको भूत अझै उत्रेको छैन? फेरि गाई पाल्ने हो भने म तँलाई एक कौडी पनि दिन्न। मैले भनेको खुरुक्कै मान। त्यो अमेरिकाको लागि प्रोसेस गर।
अमेरिका त म जान्न। म गर्छु भनेदेखि यहीँ केही गर्छु, गाई पाल्छु, अरू त म केही पनि गर्दिनँ।
हेर्नुहोस्, ग्राहकको मात्रै होइन, मेरो पनि कुनै कम्प्लेन छैन तपाईँको दुधमा।
दुध मेरो होइन, गाईको दुध।
दुध मेरो होइन, गाईको रे। वाह, नाइस डायलग यार। साथीहरू, तपाईँलाई ट्रेलर कस्तो लाग्यो? मलाई चाहिँ ट्रेलर एकदम राम्रो लाग्यो। यसमा बोलिएका डायलगहरू एकदम उत्कृष्ट छन्। मलाई चाहिँ डायलग अति नै मन पर्यो र चाहिँ यसको डायलगको रिभ्यू चाहिँ एकचोटि फेरि चेक गरौँ, मलाई मन परेको डायलगहरू। Let's check it out, okay.
आज तिमी जे खान्छौ त्यही खुवाउने मुडमा छु है।
मलाई नि मोही खान मन छ।
दाँत माझेर आउँ त। बिचरा गोठालालाई कसले पत्याउँछ र?
गोपीका गोपिनीहरू त 16,000 थिए रे नि त।
गोपिनी चाहिँ होइन, मलाई गाई चाहिँ 16,000 बनाउने मन छ।
ग्राहकको मात्रै होइन, मेरो पनि कुनै कम्प्लेन छैन तपाईँको दुधमा।
दुध मेरो होइन, गाईको दुध।
मलाई चाहिँ यो मुभीको कथा चाहिँ एकदमै मन पर्यो, एकदमै मन पर्यो। जसले चाहिँ एउटा सामान्य परिवार, जसमा चाहिँ बाउले चाहिँ छोरा चाहिँ विदेश गइदियोस्, विदेश गएर चाहिँ कार्ड बनाओस्, पैसा चाहिँ टन्नै कमाओस् र चाहिँ उसको भविष्य चाहिँ एकदम सुरक्षित गरोस् भन्ने चाहिँ चाहेको छ। र चाहिँ छोरा चाहिँ कस्तो भने नेपालमै केही गर्नुपर्छ, नेपालमा चाहिँ केही गर्न सकिन्छ भन्ने सोचको धारणा व्यक्त भएको छ। र चाहिँ विपिन कार्की जो चाहिँ मेन एक्टरमा चाहिँ निभाउनु भएको छ, उहाँले चाहिँ एउटा गाई पालन व्यवसायलाई चाहिँ एउटा व्यावसायिक रूप दिन खोज्नु भएको छ। र यो मुभीले चाहिँ सम्पूर्ण नेपाली युवाहरू जो चाहिँ विदेशमा चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा राम्रो सन्देश दिन खोजेको छ। यसले यो मुभीबाट चाहिँ नेपालमा पनि केही गर्न सकिन्छ भन्ने कुराको प्रेरणा चाहिँ दिन खोजेको छ जहाँसम्म लाग्छ। र अर्को पक्ष चाहिँ यसमा एक्टिङ गर्ने सबैजनाले चाहिँ एकदमै राम्रो एक्टिङ गर्नुभएको छ। जस्तो वर्षा राउतको एक्टिङ नि राम्रो छ, अनि त्यस्तै सुरक्षा पन्तको एक्टिङ पनि एकदम बेजोड छ, प्रशंसा गर्न लायक छ। र चाहिँ एकदम मुभी जहाँसम्म लाग्छ मलाई चाहिँ एकदम राम्रो बनेको जस्तो लागेको छ। र चाहिँ यसले सम्पूर्ण देशमा रहेका युवाहरू र विदेशमा गएका परदेशीहरूलाई समेत समेटेको चाहिँ मैले महसुस गरेँ। र चाहिँ यो मुभी मलाई एकदमै राम्रो लागेको छ। साथीहरू, यस चाहिँ माघ 18 गते, फेब्रुअरी 1मा चाहिँ अल नेपाल चाहिँ रिलिज हुँदैछ। यसलाई चाहिँ पक्कै पनि हेर्नुहोला। र चाहिँ यस विपिन त्यसै कार्की त्यसै त भर्सटाइल एक्टर, उहाँको मुभी सबै राम्रो हुने गर्दछ। र चाहिँ नेपाली मुभीलाई चाहिँ माया गर्नुहोला भन्न चाहन्छु। र चाहिँ साथीहरू, यो भिडियो तपाईँहरूलाई रियाक्सन भिडियो कस्तो लाग्यो चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। र चाहिँ तपाईँलाई मन परेको खण्डमा चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।